नेपालमा संघीयताको स्थापना भएसँगै सरकारले प्रशासकीय सुधारका लागि पटक पटक अध्ययन गरे पनि त्यसको सुझाव कार्यान्वयन हुन सकेको थिएन। तर यसपालिको सरकारले प्रशासकीय सुधारका सुझावलाई मध्यनजर गर्दै सरकारको ढाँचामा परिवर्तन गरी संघीय सरकारको आकार नै सानो बनाएको छ। बुधबार बसेको मन्त्रिपरिषदको बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083लाई स्वीकृत गर्दै संघीय सरकारको आकार 22बाट घटाएर प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय समेत गरी 18वटा मन्त्रालय कायम गरिएको छ। 8वटा मन्त्रालयको नाम यथावत राखिएको छ भने अन्य 10वटा मन्त्रालयको नाम परिवर्तन गरिएको छ। केही मन्त्रालयको कार्यक्षेत्र हेरफेर गरिएको छ। समान प्रकृतिका मन्त्रालयहरू गाभेर ठूला मन्त्रालय बनाइएका छन् भने केही विभागलाई एउटै छातामुनि ल्याइएका छन्। सरकारका अनुसार दोहोरो कार्यक्षेत्र भएका र समय अनुकूल परिवर्तन गर्नुपर्ने मन्त्रालयलाई एकीकरण गरिएको छ। कार्यक्षेत्र र मापदण्डभन्दा फरक परेकालाई विभाजन गरिएको छ। यसले सरकारी खर्च घटाउनुका साथै प्रशासनिक झन्झट कम गर्न र निर्णय प्रक्रियालाई छिटो बनाउन सहयोग पुग्ने विज्ञहरूको भनाइ छ। यसले संघीय सरकारको संगठनात्मक ढाँचामा प्रत्यक्ष असर पार्ने पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाको भनाइ छ।
अधिक भयो भन्ने प्रतिवेदनहरू पहिले पनि बनेका हुन् र 15 भन्दा सङ्घीय संरचनामा मन्त्रालय हुनु हुँदैन भन्ने बहस चलेकै थियो, तर कसैले आँट गरेका थिएनन्। सरकारले 15 नभए पनि 18मा ल्यायो, यो उपयुक्त नै छ। तर एउटा कुरा चाहिँ के छ भने त्यो मन्त्रालयलाई गाभ्दाखेरि समान प्रकृतिको मन्त्रालय गाभिनु पर्थ्यो, त्यो चाहिँ बन्न सकेन। अब यो कालक्रममा यो पनि सुधार होला, तर यो कदमलाई चाहिँ मैले प्रशासन सुधारको उपयुक्त कदमको रूपमा लिएको छु।
मन्त्रालयको संख्या घटाउँदा प्रशासनको खर्च घट्ने, निर्णय छिटो गर्ने र समन्वय सुधार गर्ने सम्भावना रहेको छ। संघमा जस्तै प्रदेशमा पनि 5 देखि 7वटा मन्त्रालय मात्र बनाउनु पर्ने प्रशासनविद काशीराज दाहालले बताउनुभयो। उहाँले मितव्ययिता अपनाउने नाममा कर्मचारीको संख्या कटौती गर्दा काममा केही असर पर्ने भन्दै फरक फरक समयमा फरक फरक पद सिर्जना गर्ने र दिगो विकास लक्ष्यलाई पूरा गर्न पनि आवश्यकताका आधारमा पद सिर्जना गरेर काम गर्नुपर्ने बताउनुभयो।
नेपालको प्रशासनको संरचना अलिक बोझिलो थियो, त्यसलाई अब चुस्त बनाउने कामतर्फ उन्मुख भएको छ। झन्झटिला प्रक्रियाहरू छन्, त्यसलाई अलिक सहजीकरण गर्ने, सरलीकरण गर्ने, समन्वय गर्ने र अनुगमन गर्न पनि यसले सहयोग पुर्याउँदछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले धेरै मन्त्रालयहरूलाई समन्वय गर्नुपर्छ, अनुगमन गर्नुपर्छ प्रधानमन्त्रीको तहबाट पनि। त्यसैले धेरै मन्त्रालय हुँदा, धेरै कार्यालय हुँदा, धेरै विभाग हुँदाखेरि कामभन्दा पनि अनावश्यक दरबन्दीहरू हुने, प्रशासनिक खर्च बढ्ने आदि इत्यादि हुने हुनाले अहिलेको यो पुनर्संरचनाबाट प्रशासनिक खर्च घट्छ, प्रशासनमा हुने खर्चलाई विकासको कार्यमा लगाउन सकिन्छ, समन्वय गर्न सहज हुन्छ, अनुगमनलाई प्रभावकारी बनाउन सकिन्छ, काममा दोहोरोपनको अन्त्य हुन्छ। यो सकारात्मक पक्ष हो।
यसअघि प्रशासनविद काशीराज दाहालको नेतृत्वमा गठन भएको प्रशासन सुधार आयोगले संघीय सरकारका लागि 15 देखि 17वटा मन्त्रालय राख्न सकिने गरी सिफारिस गरेको थियो। चितवनबाट राजेन्द्र आचार्यको सहयोगमा प्रधुम्न मिश्र र सलोजा दाहाल, काठमाडौँ।